Hello guys, welcome to my YouTube channel. यो मेरो के भन्छ अब युट्युबको पहिलो नै भिडियो होइन। सो तपाईँ अगाडि केही देखेको छैन गाइस, यहाँ होइन गाइस, सब सुतिरहेको छ गाइस।
अगाडि केही देखेको छैन गाइस, पुरा अँध्यारै छ।
अब हामीहरू के भन्छ रक्सोलको ढालामा बोर्डरमा पुगिसकेछौँ होइन।
रक्सोलको ढाला आइसक्यो।
मसँग छ मेरो बुढी जेनिसा। जेनिसा, तिमीलाई कस्तो लागिरहेछ अहिले?
धेरै रमाइलो लागिरहेछ।
अहिले हामी जहाँ गइरहेछौँ तिमी त्यसको लागि एक्साइटेड छौ कि छैन?
धेरै धेरै धेरै।
बाबु तिमी
एक्साइटेड होइन, एक्साइटेड।
फाइनल भेटियो केटा हो।
अब फाइनल भिडियो केटा हो फेरि।
ओ यहाँ हाम्रो चम्किने दिदी भेटिनु भयो।
ए बाई खाइरहेको।
दिदी, अहिले हामी जहाँ गइरहेछौँ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम नसोध, मलाई एकदम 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 धेरै राम्रो लाग्यो।
ल ल ल, अब कहाँ गयो? ल भयो। यहाँ हामीसँग हाम्रो एकदम मिलनसार दाई हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ शेख अब्दुल्ला हो।
जुत्ता पनि भएभरको लिएछ यसले।
मम्मी, अहिले हामी जहाँ गइरहेछौँ तपाईँलाई कस्तो लागिरहेछ?
जुत्तै होस् न।
मम्मी यहाँ हेर्नु न, अहिले हामी जहाँ गइरहेछौँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन, धेरै रमाइलो लागिरहेको। मैले आज एउटा चप्पल पनि किनेँ बिचको लागि।
ल गाइस, अब हेर्दै जानु तपाईँहरूलाई। ल ल गाइस, अब हामी कहाँ पुगेछौँ तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। ल ह्यासट्याग लेख्नु है, यसको नाम के हो तपाईँहरू लेख्नु।
ल गाइस, त्यहाँ नेपालको झन्डा छ।
ल उहाँलाई पनि चिनिसक्नु भयो होला होइन, उहाँको नाम चाहिँ हो चङ्के रोहित अग्रवाल। अब जेनिसा कस्तो लागिरहेछ?
भन। जोड लागिरहेछ।
जोडले लागिरहेछ गाइस। गाइस यो पालिको युट्युब भिडियो मेरो पहिलो भिडियो होइन।
गाइज, हेमन्तले भ्लग बनाउनेको चक्करमा ब्याग स्याग सब त्यहीँ छोडिदिएको।
अब सोच्नु दाइ म कति एक्साइटेड होला होइन।
म पनि भ्लगर।
अब दाइ एकदम सपोर्ट गर्नु होला, एकदम सपोर्ट गर्नु होला एकदम होइन। मेरो पहिलो भिडियो, यदि यो भिडियो के भन्छ तपाईँहरूले सपोर्ट गरेर मलाई लाइक सब्सक्राइबरहरू मलाई केही चाहिँदैन, बस तपाईँहरूको माया चाहियो होइन। बस मेरो पहिलो भिडियो एकदम साथ दिनु होला है गाइस। ल गाइस, म तपाईँहरूलाई अगाडि पनि देखाउँछु के के हुँदो रहेछ। ल बाई। ल गाइस, हामीहरू अब के भन्छ रक्सोल पुगिसक्यो होइन। अब यो गाडीमा अब हामीसँग सबजना आफ्नो आफ्नो ठाउँमा बसिसकेको छ। बाबु चाहिँ पछाडि बसेछ होइन, पछाडि पनि सिटमा। बाबु चाहिँ पछाडिको सिटमा बसेर चाहिँ केही देखिरहेको छैन, तर पनि गाइस म भनिरहेको छु अब सबजना हामी यही गाडीमा पटनासम्म जाने हो।
के देखेको
पटनादेखि अब के हो कसो हो तपाईँहरूलाई थाहा पाइहाल्छ।
आराम से रहिरहे।
ई दाई के बिया करे जाए के बा, ओइसे ई दाई स्पीड चलाओ तरन। अपनी लोगन के ड्राइव क्वेसन लागी कितना घंटा में पुगा तो सब अपनी के रिपोर्ट मिल जाई। ल गाइस स्टे ट्यून है।
ओ।
What are you eating?
पान।
पान? ओके। हेलो, तिमीलाई कस्तो लागिरहेछ?
डेट किन्छु। राम्रो लागिरहेछ, कपाल खाली भएको छैन।
मट्टावाला चिया।
मम्मी तपाईँ के गर्दै हुनुहुन्छ?
चिया खाँदैछु त निन्द्रा लागिरहेको छ, चिया खाएर अलिक फ्रेस हुन्छ कि।
गाइस योपालि चिया म पनि खाँदैछु है। अब हामी राति र कति बिहानको 4 बजेतिर हामी पटना पुगेको थिएँ। अब पटनाबाट हामी अब त्यही होटलमा रेस्ट गरिरहेको थिएँ। अब रेस्ट गरेपछि अब बिहान अब हामी एयरपोर्ट गइरहेछौँ। अब हामी चाहिँ अहिले चाहिँ हामी अटोमा छौँ। अटोमा मसँग जेनिसा अनि मम्मी, पछाडिको जुन अटो छ त्यसमा चाहिँ अस्मिता दिदीहरू हुनुहुन्छ। ल गाइस, अब एयरपोर्ट पुगेर तपाईँहरूलाई हामी बताउँछौँ होइन। अब हामीहरू एयरपोर्ट पुग्यो होइन। यता अहिले हामी हिँड्दैछौँ। हामी एयरपोर्टमा पुगिसकेँ।
भएन भने नि बाबु, यहीँबाट यहीँ फर्किनु पर्यो।
अब एउटा चाहिँ प्रब्लम भइरहेछ कि बाबुले आफ्नो आइडेन्टिटी कार्ड लिएर आएको छैन। अब बिना आइडेन्टिटी कार्डको हुन्छ कि हुँदैन अब त्यो पनि कन्फर्म छैन। अब हेरौँ न। जेनिसा तिमीलाई कस्तो लागिरहेछ?
अलिकति यहाँ आउन, यो देखाउन। हेर्नु गाइज यो।
जेनिसा तिमीलाई कस्तो लागिरहेछ?
बवाल।
बवाल। रोहित भैया, आपको कैसा लग रहा है? दामी। अहिले हामी रेस्टुरेन्टमा पुगेछौँ। अहिले नास्ता सास्ता गरेर अब फेरि हामी जान्छौँ सपनों का शहर मुम्बई। ब्रेकफास्ट गरेर छौँ। मेरो पनि बर्गर छ, आलुले पावभाजी खाइरहेछ, रोहित दाइले पनि इडली खाइराख्नु भएको छ। उहाँलाई जे जे पाइरहेछ त्यही खाइराख्नु भएको छ। बाबुले बर्गर खाइरहेछ, म मेरो बुढीले चाहिँ पाउ खाँदैछ, पाउ खाँदैछ। चलो गाइस, बाद में मिलते हैं फिर।
मलाई पाउँ गाइज।
तिमीलाई कस्तो लागिरहेछ मेरो बाबुलाई?
धेरै राम्रो लागिरहेछ।
मेरो बाबुलाई कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ।
गर त।
पाउँदिनँ भनिरहेको छु भने पनि।
कस्तो लग रहा है बाबु? जिबब बन त।
फाइनली भेट्यो केटा हो फाइनली।
अब हामी यहाँ रनवेमा पुगिसकेको छौँ होइन। अब हाम्रो बस चाहिँ यही हो। अब हामी फ्लाइटमा जान्छौँ। अब हेरौँ कस्तो हुँदो रहेछ। मेरो पुरै फ्यामिली यहीँ छ। हेलो गाइस, अब हामी प्लेनमा बसिसकेको छौँ। हामीले भर्खर बर्गर खाएको होइन,
अनि फ्रेन्च फ्राई पनि खाएको,
फ्रेन्च फ्राई पनि खाएको। अब
पेट टन्नै छ।
यहाँ मम्मी हुनुहुन्छ, यहाँ रोहित दाई हुनुहुन्छ, सुता सुतिरहेको हुनुहुन्छ। सुता दिदी, मम्मी कस्तो लागिरहेछ? मम्मी पनि हजुर
के बुझाइरहेको छ? के हिँडे जस्तो पनि लागिरहेको छैन कि एकै ठाउँमा
एउटै ठाउँमा स्टे भए जस्तो लागिरहेछ होइन। जेन्सा, how are you feeling?
Good.
Only good or fantastic?
के हो इङ्ग्लिसमा भन्ने?
डराउनु भएको थियो अघि नै।
इङ्ग्लिसमा भन्ने।
इङ्ग्लिसमा भन्ने एकदम फ्यान्टास्टिक। बोल न यहाँ।
सो गाइस, अब चाहिँ म
लगाइसक्यो।
कस्तो लागिरहेछ?
भोक लागिरहेछ।
भोक लागिरहेछ। बाबु कस्तो लागिरहेछ?
भोक लागिरहेको छ।
मम्मी कस्तो लागिरहेछ तपाईँलाई अहिले?
धेरै खुसी लागिरहेछ, आनन्द के केही डर लागेन।
अनि भोक पनि लागिरहेछ है? भोक पनि लागिरहेछ।
भोक त धेरै लागिरहेछ।
के छ के छ? आउँदो जोस गाइस। यो हेलो गाइस, अब हामी पुग्यो होइन। रमाइलो हुन्छ यो 3 दिनको, यो 2 दिनको सफर छ मुम्बई।
कहाँ पुगे?
यो 2 दिनको सफर छ गाइस। ओ पिटाउँछ है बाबु। 2 दिनको सफर छ, एकदम रमाइलो हुन्छ।
पछाडि चाहिँ म पनि छु।
अब हामी आज अब जान्छौँ जुहु बिच एकछिनमा होइन। तबसम्म हामी पहिला एउटा बुढोलाई खोजिरहेको छौँ, बुढोलाई। थाहा छ को बुढो हो? तपाईँहरू पनि त्यसलाई देख्नुभयो होला कहीँ न कहीँ, नाम त सुन्नुभयो होला पक्कै। यो बुढो केएफसी। म त खाँदिनँ तर बाबुले खान्छ, बाबुको लागि चाहिँ आएको है। ल गाइस स्टे ट्युन, अब अगाडि हेर्दै जानु। हेलो गाइस, हामी बाटोमा छौँ, आइपिएल हेर्न जाँदैछौँ। अब म ह्यान्डसम हुँ न गाइस। के भन्छ यो जुन घर छ नि, यो जुन सिसावाला, यो घर चाहिँ हाम्रो ज्याकी दादाको घर हो।
हे गाइस, मुंबई की तड़क भड़क गर्मी और पसीने से भरे लोग के।
साफ हो ना रे। ये पीछे दिख भी नहीं रहा ढंग। ये रहा, देखो ना इधर। हो सके तो अंकल एक बार यहीं पे रोक दीजिए साइड में। सिक्योरिटी बाप रे कितना है यार। ए भाई, मम्मी जी कितना पैसा लेके मरेंगे यार। हाँ?
सकेछौँ।
Now, when I say left, you move your hand to the left and say ho. When I say right, you move your hand to the right and say ho. When I say down, you move your hand down. And when I say up, move your
तिम्रो पनि मोबाइल अफ हुन्छ अहिले।
तिनचोटि छक्का हान्यो भने जित्छ।
ये देखो गाइस, असली चेहरा।
खै मेरो देखाउ न।
ये देखो असली चेहरा गाइस। हम तो जैसे थे। ल गाइस, म भनिदिरहेको छु, 5 बल्समा 8 रन हान्न बाँकी छ।
तिमी।
खै गाइस, अब के हुन्छ के हुन्छ।
1, 2, 3, go.
हामी अहिले मरिन ड्राइभ गर्दै हो। ड्राइभ त के हो, हिँड ड्राइभ हो, हिँड ड्राइभ। हिँड्दै समुद्रको किनारामा सबजना बसेछ लाइनले। तपाईँहरूलाई स्वागत छ। आजको दिन चाहिँ हामी अहिले ठ्याक्क तपाईँहरूलाई थाहा पाइहाल्यो अहिले हामी कहाँ छौँ। अहिले हामी यहाँ छौँ, कहाँ जिन्छ, जुहु बिचमा छौँ होइन। जुहु बिचमा चाहिँ आउनुको कारण एउटै हो, रमाइलो गर्न, अरू के हो। तपाईँहरूलाई देखाउँछु अगाडि कस्तो रहेछ, अगाडि के हुन्छ। हामी चाहिँ किन जुहु बिचमा आएको हो जेन्सा? हामी के गर्ने हो यहाँ?
नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो।
नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो। मैं आ रहा हूँ अपनी केजीएफ लेने के लिए। या। आतिरा। हाँ? अब होटलबाट हामीले चेकआउट गरिसकेको छ होइन। अब हामी लागेको आफ्नो प्यारो देश नेपाल। अब बाटोको पनि अहिले बाँकी नै छ। मुम्बईबाट चाहिँ अब हामी बिदा लिन लागेको होइन। अब तपाईँहरूलाई अब हेरौँ, यहाँदेखि हामीलाई पटना जानु छ, हाम्रो 2 बजेको फ्लाइट छ। त्यसपछि तपाईँहरूलाई अगाडि देखाउनेछु म। ल guys, stay tune. Jenisa, how you are feeling?
नया अभी ये परसों ही लगा है, मन्नत लिखा है ना।
पूरा पानी यहाँ लग जाता है शाम को समुद्र का। अभी जैसे कि पूरा अंदर चला गया है, शाम को पूरा वो वापस ऊपर आता है। ये रणबीर कपूर का घर है ये, हाँ, कपूर
पूरा।
यहीं तो बिहा भयो त।
फैमिली। और ये एक फिल्म डायरेक्टर है ये घोष करके, उनका घर है ये, रितु घोष लेडी है। और ये कपूर सिस्टर्स, करीना।
अच्छा,
हाँ,
ये वाला बिल्डिङ क्या,
ये वो वाला,
ये बंगलो
वो जो बसेरा लिखा है ना उधर,
ऊ त्यहाँ छ।
उता बिचरा।
रेंज रोवर खड़ी है ना, ये
राम्रो छ।
हाँ
दामी रहेछ है।
ऋषिका किधर
कैंटीना, वो ब्राउन कलर है ना, वो वहाँ से उसका है।
अँ।
ये वाला ना।
हाँ, वहाँ पे मतलब ये गैलेक्सी अपार्टमेंट लिखा है, वहाँ पे वो लड़का फोटो खींच रहा है ना, हाँ वहाँ से एंट्रेंस है।
हाँ,
और हर त्यौहार में सब पूरा फैमिली इकट्ठा होता है और वहाँ से ऊपर से सबको।
ये
ये रक्सन के ऊपर जो
हाँ, फर्स्ट फ्लोर, रॉक्सन फर्स्ट फ्लोर, ये उनका सबसे पहला पुराना घर।
जो कवर किया हुआ है वही एरिया।
अभी तो तीनों भाइयों के अलग अलग बंगले हैं। चालेल।
क्या है ये?
महबूब स्टूडियोज, ये किसका है ये?
अच्छा,
नहीं, ये तो पूरा स्टूडियो है, मतलब पिक्चर का स्टूडियो।
वही जो आप बोले बंद हो गया, अब उतना नहीं चलता।
यहाँ पे पिक्चर बनती थी पहली, तो यहाँ पे सब उसके लिए ना सब हीरो हीरोइंस यहाँ रहते थे ताकि आने जाने का ट्रैवलिंग कम पड़े, तो उसकी
इसमें आएगा सुटुरो।
हाँ।
वजह से यहाँ भाव बहुत थे। बट अभी क्या हुआ, स्टूडियो शिफ्ट हुआ, यशराज स्टूडियो और गोरेगांव फिल्म सिटी, तो सब लोगों ने यहाँ से शिफ्टिंग करके सब लोग उधर रहने को हुए, नहीं तो ये।
हामी अहिले एयरपोर्ट पुगिसकेको छौँ होइन। अनि एयरपोर्ट तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सानो जेनिसा बाबु। अहिले हामी गइरहेको छौँ अब भित्र होइन। अब त्यहाँ बोर्डिङ पासहरू लिएर चेक इन गरेर अनि त्यसपछि ढुक्क भएर त्यहाँ बस्ने एकछिन। 2:35को हाम्रो फ्लाइट छ होइन। अब त्यो फ्लाइटमा त्यहाँ अब खै अब के हुन्छ, रमाइलो हुन्छ जे होस्। अब त एकदम थाकेर एकदम एकदम निन्द्रा लागिरहेको।
हम लोग नेपाल से आए।
सर तपाईँ सन्चै हुनुहुन्छ?
उहाँ नेपाली आउँछ नि, हामी पनि नेपाली हो।
हजुर अहिले कहाँ जाँदै हुनुहुन्छ? हजुर अहिले कहाँ जाँदै हुनुहुन्छ सर? हजुर अहिले कहाँ जाँदै हुनुहुन्छ?
बेङ्गलोर।